लसो फ्याफुल्ला दर्शन नमस्ते झोर्ले टस्दिले सबैजनालाई म सञ्जय लाम तामाङ। नेपालमा मैले एनालाइज गर्दाखेरि चाहिँ यस्तो भेटेँ कि सक्सेस हुने रेस्टुरेन्टभन्दा ड्रप डाउन हुने, क्लोज भइहाल्ने रेस्टुरेन्ट चाहिँ धेरै हुँदो रहेछ। यसको मेन रिजन भनेको चाहिँ इम्प्लोइ हो है। किनभनेपछि इम्प्लोइलाई एकदमै लो लेभलको स्यालेरी पेमेन्ट हुन्छ नेपालमा। भन्नै पर्दाखेरि अहिलेको हाम्रो मार्केटको महँगाइ अनुसारले एकजनालाई पनि सर्भाइभ हुन एकदम गाह्रो छ भने उहाँसँग फ्यामिली छ भने त कसरी सर्भाइभ गर्नु त उहाँले? त्यति लो लेभलको चाहिँ पे हुँदो रहेछ। हामी बिजनेस त गर्छौँ, मसँग पैसा टन्नै आ मेरो पैसा भए जति नै इम्प्लोइ आउँछ भन्ने हामी सोच्छौँ। त्यो नेगेटिभ हो। बोस भएर त्यो सोच्नु नै नेगेटिभ हो। बोस जबसम्म भइन्न तबसम्म तपाईँसँग इम्प्लोइ रहन्न। यदि इम्प्लोइ रह्यो भने मात्रै तपाईँ बोस बन्ने हो। तपाईँको इम्प्लोइ चेन्ज भएको भए हुन्छ, क्वालिटी स्ट्यान्डर्ड चेन्ज भएको भए हुन्छ, अनि कस्टमर आउँदाखेरि जहिले पनि तपाईँको जुन सोचेर एक्सपेक्टेसन हुन्छ कस्टमरको, त्यो रिक्वायरमेन्ट चाहिँ फुलफिल नभएपछि कस्टमर नेक्स्ट टाइम आउँदैन, तपाईँको रेस्टुरेन्ट बन्द हुन्छ। मेन फ्याक्ट चाहिँ त्यही नै हो। त्यो कारणले गर्दाखेरि तपाईँले आफ्नो स्टाफलाई रेस्पेक्ट गर्नुहोस्, राम्रो एउटा पेमेन्ट दिनुहोस्। तपाईँ एउटा इन्भेस्टर हो, तपाईँले इन्भेस्ट गर्नुहुन्छ, तपाईँ पनि आफ्नो प्रफिट राख्नुहोस् र प्रफिटबाट 2-4 रुपियाँ पनि स्टाफलाई यसो बाँडिदिनुहोस्। स्टाफ पनि खुसी हुन्छ, बस्छ, एउटै क्वालिटी मेन्टेन हुन्छ, एउटै स्ट्यान्डर्ड मेन्टेन हुन्छ, अनि कस्टमर हर टाइम आउँदाखेरि एउटै टेस्ट र क्वालिटी पाएपछि उहाँहरू एकदम सेटिस्फाइड हुनुहुन्छ र नेक्स्ट टाइम रिटर्न आउँछ है। त्यो भएपछि तपाईँको बिजनेस ग्रो हुन्छ। Thank you very much.